दर्शकवृन्द नमस्कार, तपाईलाई हामी आज पनि धेरै धेरै स्वागत गर्दछौँ। हामी प्रस्तुतिमा छौँ समर्पण राष्ट्रका लागि, म सुदीप गेवाली र आज पनि हामी सम्बन्धित व्यक्तित्वसँग आधारित रहेर समग्र विषयमा हामीले कुराकानी गर्नेछौँ र हामी खास गरी राष्ट्र स्वाभिमानमा हामी केन्द्रित रहने गर्छौँ। राष्ट्र र राष्ट्रियताको समग्र विषयमा हामी केन्द्रित रहने गर्छौँ र तपाईँ हामीलाई थाहै छ अहिलेको समसामयिक अवस्था, एउटा राष्ट्रियताको अवस्था, एउटा स्वाभिमान को अवस्था, यी लगायतका कुराहरू पनि चर्किरहेका छन् र यस सन्दर्भमा अहिलेको भइरहेको घटनाक्रम, यो समस्या र यसको समाधान, यो विषयमा पनि हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ खास गरी परराष्ट्र मामिलामा उहाँले चासो राख्नुहुन्छ र उहाँको दक्षता पनि छ, परराष्ट्रविद डाक्टर सोमप्रसाद पुडासैनी आज हाम्रो कुराकानीका लागि हुनुहुन्छ। र खास गरी उहाँले संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर धेरै वर्ष कार्यभार सम्हाली पनि सक्नुभएको छ, काम गरिसक्नु भएको छ। त्यसै गरी व्यवस्थापन सङ्घको उहाँ अध्यक्ष हुनुहुन्छ, म्यानेजमेन्ट एसोसिएसन अफ नेपालको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ नेपालको शिक्षा क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, किङ्स कलेजका अध्यक्ष पनि उहाँ हुनुहुन्छ। डाक्टर सोमप्रसाद पुडासैनी, नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छ।
अब सुरुमा भन्दा तपाईँ अब संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर धेरै वर्ष काम गर्नुभएको व्यक्तित्व, परराष्ट्र मामिलामा आफैमा एउटा अनुभव तपाईँमा छ। अहिलेको सन्दर्भ के हो, अहिलेको अवस्था के हो नेपालको?
अब नेपालको सन्दर्भमा जाँदा तपाईँहरूको आजको जुन विषय छ राष्ट्रियता स्वाभिमान भन्ने, त्यसैसँग जोडेर म के भन्न चाहन्छु भने अहिले देश एउटा अत्यन्तै सङ्कटपूर्ण घडीमा छ, त्यो हामी सबैले देखेकै हौँ। र यसको चाहिँ नि आन्तरिक पक्ष पनि छ र यसको बाह्य पक्ष पनि छ। यो सङ्कटबाट हामीले मुक्ति पाउनु चाहिँ नि अत्यन्त जरुरी छ। र त्यसको सन्दर्भमा म संयुक्त राष्ट्रसङ्घमा बसेर काम गरेको हैसियतले अब यसका विकासका पक्ष छन् संयुक्त राष्ट्रसङ्घ भनेपछि अथवा देश भनेपछि, र यसका चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका पक्षहरू पनि छन्। त्यसलाई केलाएर हेर्दाखेरि पहिले त राष्ट्रियता भनेको के हो भन्नेमा जाँदाखेरि चाहिँ नि सायद छलफल अझ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा म के हेरौँ भने राष्ट्रियता भनेको अत्यन्तै जटिल, अत्यन्तै बृहत र अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि विषय हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अब त्यसलाई कसरी बुझ्ने राष्ट्रियता भनेको भन्दाखेरि गहन विषय छ।
गहन विषय।
त राष्ट्रियता भन्दाखेरि तपाईँको तिनवटा मूल पक्ष यसको छ। एउटा चाहिँ राष्ट्रियताको मूल पक्ष भनेको भूगोल हो, किनभने देश भनिसकेपछि यसको एउटा भूगोल हुन्छ। कसैको सानो होला, कसैको ठुलो होला, कसैकोमा हिमाल धेरै होलान्, कसैमा मरुभूमि धेरै होला, कसैमा पानी धेरै होला, एउटा भूगोलको पक्ष छ। दोस्रो पक्ष भनेको बासिन्दाहरू, जनता। त्यो भूगोल मात्रै भएर कुनै राष्ट्र हुँदैन, त्यहाँ चाहिँ बस्ने मान्छेहरू हुनु पर्यो, त भूगोलको एउटा प्रश्न छ। र तेस्रो महत्त्वपूर्ण पक्ष भनेको अर्थतन्त्र। एउटा राष्ट्र भनेपछि त्यहाँ एउटा अर्थतन्त्र चाहिँ महत्त्वपूर्ण पक्ष हुन्छ। योदेखि बाहेकका अरू पनि पक्षहरू छन् जसमा चाहिँ तपाईँको सामाजिक सम्बन्धका कुराहरू, भाषाका कुराहरूले पनि एउटा राष्ट्रमा चाहिँ महत्त्वपूर्ण ठाउँ राख्छ। त्यसले गर्दा अहिले तपाईँले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण जटिल प्रश्न जुन छ र देश जुन सिचुएसनबाट गुज्रिराखेको छ, त्यसलाई हेर्दाखेरि अहिले हाम्रो चाहिँ नि विवादको मूलमा भूगोलको पनि अलिकति कुरा आइरहेछ, हगि बासिन्दाको पनि अलिक कुरा आइरहेछ, अर्थतन्त्रको पनि कुरा आइरहेछ, र त्यसभित्र चाहिँ तपाईँको भित्री पक्षको पनि कुरा आइरहेछ, बाहिरी पक्ष अन्तर्राष्ट्रियको पनि कुरा आइरहेको छ। त्यसले गर्दा अहिलेको यो नेपालको चाहिँ सन्दर्भमा हेर्दाखेरि हामीले यी गहन विषयहरूमा चाहिँ अलिकति छलफल गर्दाखेरि चाहिँ परिस्थिति के हो, समस्या के हो र यसबाट कसरी निकास पाउने भन्ने चाहिँ निस्किन सक्छ। र त्यसमा मैले पहिलो तपाईँले सोध्नुभएकै प्रश्नमा चाहिँ जान्छु। संयुक्त राष्ट्रसङ्घमा बसेर काम गरेको हैसियतले नेपालको अहिलेको जुन समस्या छ, दक्षिणीतिरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूका केही गुनासाहरू छन्, उत्तरीतिरका दाजुभाइ दिदीबहिनीको अर्को गुनासो होला, हामी बिचमा काठमाडौँमा बस्नेका अर्कै गुनासाहरू होलान् भनेदेखि एउटा त यो आन्तरिक कुराकानीहरूलाई हामीले कसरी समावेश गरेर जाने, हाम्रा आफ्नै गुनासाहरूलाई हामी आफैले कसरी समाधान गरेर जाने, कुन जायज हो त्यो गुनासा, कुन नाजायज हो, कुन ठिक हो कुन बेठिक हो भनेर छुट्याएर जाने एउटा पक्ष छ। त्यो चाहिँ आन्तरिक हामी सायद अलि पछाडि जाउँला। अब अन्तर्राष्ट्रियको कुरा गर्दाखेरि चाहिँ तपाईँको के आयो भने अहिलेको जटिलतामा चाहिँ के हो भने हामी भित्रको मात्रै चाहिँ नि तपाईँको वाद विवाद रहेन कि बाहिरको पक्ष पनि आयो। अब जस्तो तपाईँको हाम्रो सिमानामा चाहिँ अब राजनीतिज्ञहरूले त अलि भन्न डराइराख्नु भएको छ, यो तपाईँको नाकाबन्दी हो कि होइन, यो चाहिँ तपाईँको अफिसियल हो कि होइन, अनअफिसियल हो कि होइन भन्ने खालको कुरा गर्दाखेरि अब यो नाकाबन्दीको एउटा चाहिँ नि बडो जटिल परिस्थिति चाहिँ नि नेपालमा सिर्जना भएको छ है।
नाकाबन्दी भनेर।
त्यसले गर्दा
जस्तै अब यो परिस्थितिमा जसरी तपाईँले एउटा राष्ट्रियताको एउटा धेरै महत्त्वपूर्ण कुराकानी गर्नुभयो र यस अघि पनि यस्तो कुरा खासै सुनिएको पनि थिएन, एउटा भूगोल, अर्थतन्त्र र तपाईँले त्यहाँको चाहिँ बासिन्दा होइन, यी त्रिपक्षीय रूपमा नै सामञ्जस्यता कता कता बिग्रेको अवस्था छ। यसकारण हामी भन्न सक्छौँ कि राष्ट्रियता खलबलिएको छ हो।
यसको बिचमा सामञ्जस्यता ल्याउने जुन देश छ तिनीहरू नै अगाडि बढेका छन्। किन भूगोल भन्न साथ तपाईँले हामीले हेर्नु पर्यो सिमानाका कुरा आउँछन्, त्यहाँका किल्लाका कुरा आउँछन्, एउटा अर्को देशले त्यसलाई कसरी हेरेको छ, त्यहाँ थिचोमिचो भएको छ कि छैन भन्ने एउटा पक्ष आउँछ। तपाईँले देख्नु भएकै छ, हामीले यो उत्तरी दक्षिणी अनेक छिमेकीहरूको कुरा गर्दाखेरि यो भूगोलको कुरा त आइ नै राखेको छ।
तपाईँलाई के लाग्छ अहिलेको जुन एउटा नाकाबन्दी छ, तपाईँले नै भन्नुभयो कि नेपालका नेताहरूले राजनीतिज्ञहरूले भन्न पनि हिचकिचाउनु भएको छ भनेर तपाईँले भन्नुभयो, खास यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो घटनाक्रमको अघि मैले सङ्केत गरे जस्तै आन्तरिक र बाह्य पक्ष छ। एउटा त तपाईँको मैले भने जस्तै भूगोल भन्नाले हामी उच्च पहाडी भेग छ हाम्रो, जहाँ 29,000 30,000को सगरमाथा छ भनेदेखि 1000 फिटभन्दा तलको चाहिँ नि तराई छ, बिचमा तपाईँ हामीहरू छौँ 10,000 15,000 5,000 फिटका चाहिँ नि क्षेत्रहरू भने यो भूगोलको एउटा विविधता छ नेपालको। र त्यसै गरेर बासिन्दाहरूमा पनि तपाईँको माथि बस्ने, बिचमा बस्ने र दक्षिणतिर बस्ने बासिन्दाहरूको र जाति जनजातिदेखि विभिन्न वर्गको त्यहाँनिर छ, विविधता छ भने बासिन्दामा भयो। अर्थतन्त्र पनि हाम्रो कस्तो छ भने हिमाली अर्थतन्त्र अर्कै किसिमको छ, पहाडी अर्थतन्त्र अलि अर्कै किसिमको छ, समतलको अर्थतन्त्र अलगै छ। तर यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण के हो भने एउटा अर्कोसँग गाँसिएको छ, जनता पनि एक अर्कोसँग गाँसिएको छ, भूगोल पनि एक अर्कोसँग गाँसिएको छ।
र यो कुरा चाहिँ भित्री रूपमा जस्तै हाम्रो पक्षले हामीले नै बुझेका छौँ वा तपाईँले भने जस्तो यो कुरालाई हामीले भन्दा बाह्य पक्षले बुझेको छ, के छ?
पहिलो त तपाईँको अब यो ज्वरोमा जाँदाखेरि अब यो झगडाको बिउ त यो संविधानबाट आयो। हेर्नुहोस् है, जुन संविधान बनाउने प्रक्रिया चाहिँ तपाईँको 7-8 वर्षसम्म चाहिँ नि हाम्रो नेतृत्व वर्गले देशका विभिन्न यो भूगोलका पक्षहरू, अर्थतन्त्रका पक्षहरू, जन बासिन्दाका विभिन्न पक्षहरू, आकाङ्क्षाहरूलाई राम्रोसँग बुझ्न नसकेर, उनीहरूसँग संवाद राम्रोसँग गर्न नसकेर हगि केही नेताहरूले मात्रै आफूले चाहिँ छलफल गर्ने कोठे राजनीति धेरैसँग हेर्दाखेरि त्यो किसिमले गर्दाखेरि भित्र चाहिँ एक किसिमको तिक्तता पैदा भयो है, संवाद हुन सकेन विभिन्न पक्षहरूसँग, धेरै मिसअन्डरस्ट्यान्डिङहरू डेभलप भए। जस्तो अहिले तपाईँले दक्षिणको हाम्रो क्षेत्रमा चाहिँ जुन विवाद भइरहेछ त्यसमा तपाईँले संविधानलाई राम्रोसँग हेरेर पढेर गर्नुभयो भने धेरै कुरा उनीहरूले खोजेका कुराहरू त्यहाँ परिसकेका छन्, कतिपय छुट्या होलान् है, त्यो परिसकेका कुरा पनि राम्रोसँग जनताहरूसँग चाहिँ छलफल हुन सकेन, उनीहरूलाई बुझाउन सकिएन। किन भयो त भन्दाखेरि 7 वर्षसम्म चाहिँ तपाईँको संविधान सभामा चाहिँ नि नेताहरू को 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 बसेर चाहिँ छलफल मात्रै भयो, जनतासँग चाहिँ डायलग भएन। र संविधान बनाउँदाखेरि नै तपाईँको के भनिएको थियो भने कम्तीमा 1 महिना चान्चुन चाहिँ नि जनतासँग संवाद गर्ने, छलफल गर्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूले बताएको कुरा ल्याउने, किनभने नेताहरूले बनाउने होइन नि संविधान त, संविधान सभाले बनाउने भने त जनताले बनाउने हो संविधान। मेरो देश म कस्तो बनाउँछु भनेर उसले भन्ने कुरा हो, उसको कुरा सुनेर उनीहरूले त हाम्रो प्रतिनिधि मात्रै हुन्। त्यस कारणले तपाईँले सोध्नुभएको प्रश्नमा एउटा जटिलता कहाँनिर आयो त भनेदेखि तपाईँको यो संवाद नै राम्रोसँग हुन सकेन एक, र दोस्रो कुरो संवादबाट आएका जुन सुझावहरू थिए त्यो पनि स्पष्ट रूपमा चाहिँ तपाईँको समावेश भएन। तपाईँले नै देख्नु भएको छ, त्यो 2-3 दिन लगाएर लिएको सुझावहरूमध्येमा पनि जनताले मागे एउटा पक्ष छ, त्यहाँ गएर अर्को पक्ष राखियो तपाईँ,
र बाह्य पक्षसँग, मित्र राष्ट्रहरूसँग कस्तो खालको संवाद भएको थियो त्यो कुरा त जनतालाई थाहै भएन,
राइट।
हैन?
अब त्यसमा चाहिँ तपाईँको के भने अहिलेको खुला संसारमा कस्तो भइसक्यो भने पहिले जस्तो देशैभित्र मात्रै मैले सबै कुरो टुङ्ग्याउँछु भनेर जतिसुकै नै शक्तिशाली राष्ट्रले पनि सक्दैन अहिले। अमेरिकै हेर्नुहोस् त्यति शक्तिशाली होइन, अब इराकलाई पनि हेर्नु परेको छ, उता सिरियालाई पनि हेर्नु परेको छ, उहाँको समस्याले त्यसलाई पिरोल्छ, उसको समस्याले उसलाई पिरोल्ने भए हुनाले हाम्रो पनि के भयो भने हामी त ठुलो दुईवटा छिमेकीहरूको बिचमा बसेको मुलुक पऱ्यो है। तर कस्तो छिमेकी छन् भने उत्तरको सोचाइ अलि फरक खालको छ, दक्षिणको सोचाइ अलि फरक खालको छ, दक्षिणको चासो अलि फरक खालको छ, उत्तरको चासो अलि फरक खालको छ। तर नेपालको आवश्यकता चाहिँ ती दुईटासँग कसरी ह्यान्डल गरेर लैजाने, कसरी सन्तुलित गर्ने, कसरी तिनीहरू दुइटैले आफ्नो पक्षमा ल्याउने। हामी कसैको विरोधमा जाने होइन, हामी कसैको समर्थनमा जाने पनि होइन। हामीले जसलाई अङ्ग्रेजीमा भन्छौँ नि, हामी प्रो इन्डियन पनि होइनौँ, हामी एन्टी इन्डियन पनि होइनौँ, हामी प्रो चाइनिज पनि होइनौँ, एन्टी चाइनिज पनि होइनौँ, हामी हौँ के त प्रो नेपाली हौँ। नेपाललाई के फाइदा हुन्छ त्यो कुरोमा चाहिँ हाम्रो जोड हुनु पर्यो। तर यहाँ नेपालको चाहिँ तपाईँको राजनीतिज्ञहरूले गरेको खेती र त्यसमा अरू अरू पनि पर्लान्, तपाईँको बिजनेसम्यान पनि पर्लान् केही हदसम्म, ब्युरोक्राट्सहरू पनि पर्लान्, अन्तर्राष्ट्रियविद पनि पर्लान् केही। देशको फाइदा के भन्दा पनि मेरो के फाइदा, मेरो पार्टीको के फाइदा, मेरो परिवारको के फाइदा,
अहिलेको घटनाक्रम र अहिलेको परिस्थिति हेर्दा त्यो झनै स्पष्ट देखिन्छ, होइन?
एकदमै तपाईँको स्पष्ट चाहिने कारण के पर्यो भनेदेखि जुन छिमेकीले अहिले हामीलाई अलिकति चाहिँ नि तपाईँको दबाबमा राख्न खोजिरहेछ, त्यसलाई हामी के हेऱ्यौँ भनेदेखि उसले त आफ्नो स्वार्थ, आफ्नो राष्ट्रको स्वार्थलाई हेरेको हुनसक्छ, हेरेको छ होइन। हामीले आफ्नो स्वार्थलाई किन हेर्न सकेनौँ? प्रश्न यो, बुझ्नु भएन? तपाईँ हामीले देखेको र तपाईँले अघि सोधेको प्रश्नमै देखियो, यो विवाद हुनुभन्दा केही अगाडि हाम्रा देशका ठुला नेताहरू कति महिना लगाएर तपाईँको मागेर चाहिँ दिल्ली गए। दिल्ली जाँदाखेरि आफ्नो परिवारको नगिजको एउटा नातेदारलाई मात्रै राखेर ठुल्ठुला नेताहरूलाई भेटे। त्यहाँको नेताले चाहिँ पुरा परराष्ट्रको सचिव, उपसचिव, महासचिव जे जे राख्नु पर्थ्यो सबैलाई राखेर सम्बन्ध गर्यो। त्यसमा उहाँहरूले के संवाद गरेर आउनुभयो त, के गर्छु भनेर आउनुभयो, त्यो कुराहरू हामीलाई भनिएको छैन।
र त्यस्तो कुराहरू के थाहा हुनु पर्दैन, जनतालाई भन्नु पर्दैन?
त्यस्तो कुरो थाहा हुनुपर्छ, यो नम्बर एक। नम्बर दुई, हामीले नेता बनाएर पठाएका मान्छेहरूले त्यस्तो कुरो गोप्य देशलाई फाइदा नहुने गरेको छ भने गरेर आउनुहुन्छ। एउटा त हामीलाई थाहा हुनु पर्यो।
अब यस्तो यस्तो भइरहेछ भने एउटा देश कसरी चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको सङ्कट भनेकै त्यही हो। कस्तो सङ्कट पर्यो भने तपाईँको पारदर्शिता भनेको लोकतन्त्रको सबभन्दा ठुलो पक्ष हो। पारदर्शिता भनेको विश्वासको ठुलो पक्ष हो। तपाईँले भनेको कुरो मलाई चित्त बुझ्न नसक्छ, उत्तरको नेपालीले भने दक्षिणलाई मन पर्न नपर्न पर्न सक्छ, तर संवाद भयो, पारदर्शिता भयो भने त तपाईँको चित्त नबुझेका कुराहरू पनि गर्न पाइयो नि, खुला गर्न पाइयो, मलाई यो कुरा मन परेन भनेर। एउटा चाहिँ तपाईँको ज्वरो, यो अहिलेको जटिलताको ज्वरो चाहिँ के भने हाम्रा नेतृत्वहरूको एउटा त विदेशमा ठुल्ठुला ठाउँमा जाँदाखेरि राष्ट्रिय एजेन्डै बोकेर जाँदैन भनेर आइरहेछ संवादमा, बुझ्नु भएन? जाँदाखेरि व्यक्तिगत कुराहरू, सानतुरो कुराहरू, मलाई मन्त्री बनाउँछ कि बनाउँदैन, मलाई प्रधानमन्त्री बनाउँछ कि बनाउँदैन, अथवा चाहिँ मेरो छोराछोरीहरू चाहिँ नि ठुलो कुनै विश्वविद्यालयमा भर्ना पाउँछ कि पाउँदैन, म राम्रो अस्पतालमा चाहिँ नि गएर सितैमा चाहिँ तपाईँको उपाधि पाउँछु कि पाउँदैन, यी विषयहरू चाहिँ चर्चाका हुन्छन्। म नेपाललाई कता लैजान्छु त आउँदो 20 वर्षको लागि, 30 वर्षमा कता लैजान्छु? ल मलाई चाहिँ छिमेकीले, संयुक्त राष्ट्र सङ्घले युरोपियन युनियनले यसमा मद्दत गर्नु पर्यो भन्ने किसिमको जुन दूरदृष्टि त्यो लिएर जाने जाने चलन पनि एकदमै कम र त्यसमा अडान पनि नगर्ने एउटा हो।
त्यो विचार, त्यो दृष्टिकोण शून्य शून्य
अब यो चाहिँ हाम्रो आन्तरिक कमजोरी, यसैले मात्र यो झगडा भएको होइन अहिलेको है। अलि ठुला बलिया शक्तिशालीले यस्तै यस्तै कमजोरीहरूलाई समात्ने एकातर्फ र देशको पनि अलिकति कमजोर परिस्थितिलाई हेरेर आफ्नो अलिकति दम्भ, आफ्नो स्वार्थमा चाहिँ मैले भनेपछि किन नगर्ने तिमीहरूले, तिमी त अलिक कमजोर छौ, र
भनेर एउटा स्वाभाविक प्रतिक्रिया पनि दिन खोज्ने होइन।
त्यो प्रतिक्रिया उनीहरूले पनि दिइराखेको छ।
हामी थप कुराकानीलाई हामी एकैछिनपछि अगाडि बढाउँछौँ। दर्शकवृन्द, आजको संवादमा हामीले परराष्ट्रविद डाक्टर सोमप्रसाद पुडासैनीसँग समसामयिक परिस्थितिको यो विषयवस्तु र सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुराकानीका साथमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी समर्पण राष्ट्रका लागिमा छौँ र हामीले खास गरी समसामयिक परिस्थितिसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ सम्बन्धित व्यक्तित्वसँग। उहाँ हुनुहुन्छ परराष्ट्रविद डाक्टर सोमप्रसाद पुडासैनी। सरलाई फेरि पनि धेरै स्वागत छ। र अघि हामीले खास गरी राष्ट्रियता, अहिले यो जुन परिस्थितिको कारण हामीले केही रूपमा थोरै केलाएका थियौँ होइन। र अब म लाग्न चाहन्छु कि जस्तै छिमेकीको कुराहरूमा म लाग्न चाहन्छु, जस्तै उत्तर र दक्षिण होइन। र तपाईँको अघिल्लोको वक्तव्य, अघिल्लो भनाइमा चाहिँ दुवैलाई हामीले चाहिँ एउटा सन्तुलित तवरबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको भनाइहरू तपाईँले व्यक्त गर्नुभएको थियो। अब अहिले चीनबाट जसरी समाचारहरू आइरहेका छन् होइन, यो चीनले चाहिँ नेपाललाई एउटा जस्तो सुकै एउटा सहयोग गर्न पनि तयार छ भन्ने खालका समाचारहरू पनि छन्। राजनीतिक नेतृत्व, राजनीतिक नेताहरूले पनि त्यस्तै खालका वक्तव्यहरू चाहिँ जनतामाझ बाँडिरहनु भएको छ होइन। यो परिस्थितिलाई तपाईँले कसरी निहाल्नु भएको छ? एउटा यो परराष्ट्र मामला को यो परराष्ट्रविदको चस्माले हेर्दा के देख्छ यसलाई?
यो बहुतै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। नेपालको लामो दीर्घकालीन राम्रो विकासको निमित्त हाम्रो चाहिँ नि उत्तरी छिमेकी र दक्षिणी छिमेकी दुईटैसम्म चाहिँ एकदमै सन्तुलित चाहिँ नि सम्बन्ध हुनुपर्छ। त्यो सन्तुलित भन्नाले के भन्दाखेरि चाहिँ नि समान होइन, एउटासँग हाम्रो जहिले पनि अलिकति बढी चाहिँ तपाईँको सम्बन्ध रहन्छ, सांस्कृतिक हिसाबले, व्यापारको हिसाबले, सजिलोको हिसाबले, भूगोलको हिसाबले त्यो सम्बन्ध चाहिँ तपाईँको जहिले पनि अलिकति बढी हुन्छ, त्यो स्वाभाविक सम्बन्ध हो।
त्यो स्वाभाविक सम्बन्ध भन्न खोज्नु भयो।
अर्कोसँग चाहिँ तपाईँको राम्रो छिमेकी भएर सयौँ हजारौँ वर्षदेखि उसले पनि राम्रोसँग व्यवहार गरे हुनाले उसँग पनि हामीले सन्तुलनको हिसाबले गर्नुपर्छ। एउटालाई अर्काको एगेन्स्टमा होइन कि दुइटैलाई चाहिँ नेपालको चाहिँ हितको पक्षमा कसरी र कुन हदसम्म कहिले प्रयोग गर्ने र त्यो प्रयोग चाहिँ नि तपाईँको कसरी भने इमान्दारीपूर्वक प्रधानमन्त्री हुन एउटालाई नमस्ते दिन जाने अर्कालाई भड्काउने, फाइदा लिनलाई एकातिर जाने अर्को भड्काउने होइन कि दुइटैका चाहिँ तपाईँका राष्ट्रिय स्वार्थहरू छन्। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने चीनको ठुलो राष्ट्रिय स्वार्थ नेपालमा भनेको के भने एक चाइना पोलिसी चाहिँ मानिदिनुपर्छ नेपालले, तिब्बतमा चाहिँ झगडा हुन दिनु हुँदैन, नेपालबाट उसलाई यहाँबाट समस्या हुन दिनु हुँदैन भन्ने चाहिँ उसको सबभन्दा ठुलो त्यो उसको स्वार्थ हो। र त्यसमा हामीलाई चाहिँ त्यो नगरिदिँदाखेरि नेपाललाई केही नोक्सान छैन भने अब भारतको चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूको सुरक्षा सम्बन्धी प्रश्नहरू उठाएका छन्, उसको बोर्डरमा आएर चाहिँ तपाईँको स्मग्लिङ भइराखेका कुराहरू सम्बन्धी प्रश्नहरू छन्। त्योदेखि बाहेक उसको राजनैतिक आकाङ्क्षा चाहिँ
त्योदेखि बाहेक अब एउटा संसदले नै वक्तव्य दिइसके कि नेपालका 15 जिल्ला खोसिन्छ भन्ने पनि वक्तव्य आइसक्यो।
अब यी चाहिँ नि आइराखेका छन्। तर त्यसमा जानुभन्दा अगाडि म के भन्छु त भने तपाईँले सोधेको प्रश्नमा चाहिँ हामीले के गर्न सक्नु त पर्यो भने दुईटै उदयमान राष्ट्र हुन्। चीन त संसारको दोस्रो अर्थतन्त्र भइसक्यो, अर्को 40-50 वर्षमा चाहिँ तपाईँको एक नम्बरमा पुग्नेमा छ। यो दक्षिणतिरको राष्ट्र पनि चाहिँ एकदमै द्रुत गतिमा विकास गरिरहेछ।
दुईटै फेरि तपाईँको न्युक्लियर पावर हुन्, दुईटैसँग हाम्रो सयौँ वर्षको सम्बन्ध भए हुनाले नेपालले गर्नु के पर्यो त अहिलेको जस्तो समस्या नआउनलाई भने यो जुन सङ्कट हामीले ब्लकेडको भोगेका छौँ, यो एकपटक 27-28 सालतिर पनि अलिकति भोगिसकेकै समस्या हो, 45-46 सालतिर पनि भोगेकै हो। अहिले पनि भोगेको कारण के हो भने तपाईँको अहिलेको जमानामा one of the biggest diplomat भन्छ नि हेनरी किसिन्जरलाई अमेरिकाको, उसले के भनेको थियो भने राष्ट्रलाई अहिले कन्ट्रोल गर्ने हो भने पेट्रोलियम प्रडक्ट्स कन्ट्रोल गर्न सक्नुपर्छ। हेर्नुहोस् है, त्यही 27-28 सालतिर हेर्नु हो भने तपाईँको अरब कन्ट्रीहरूले अमेरिकालाई पनि हल्लाइदिएको थियो त्यो बेलामा, किन पेट्रोलमा कन्ट्रोल गरेर भने हुनाले मैले ल्याउन खोजेको कुरा चाहिँ के भने नेपालले एउटै राष्ट्रमा डिपेन्ड हुनु भएन है। हाम्रा 7-8वटा नाकाहरू उत्तरतिरका छन्, त्यसलाई चाहिँ सुचारू राख्नु पर्यो। त्यो चाहिँ इन्डियासँग झगडा परोस् कि इन्डियासँग राम्रो होस् कि इन्डियाले दाहिने हेरोस् कि देब्रे हेरोस् कि हामीलाई त्यो मतलब भएको कुरो होइन। एउटैको
तर त्यो आजसम्म चाहिँ त्यो हुन सकेको रहेनछ होइन त यो कुरा।
त्यसमा कस्तो भए देखिन्छ भने तपाईँको ठ्याक्कै हुँदै नभए त होइन, अलिअलि भएको, तर जबसम्म सङ्कट आउँदैन नि नेपालमा, त्यो सङ्कट नआउन्जेलसम्म चाहिँ तपाईँको नगर्ने प्रवृत्ति,
जस्तै सङ्कटको समयमा विकल्पको रूपमा प्रयोग गर्न सकिने अवस्था पनि रहेनछ।
त्यस्तो विकल्प हामीले तयार गरेनौँ। जस्तो उदाहरणको लागि तपाईँको अहिले चाहिँ कमसेकम तातो पानी र केरुङ नाका अलिकति भएको र त्यो भैँचालोले बिगार्न साथै यो बनाउन सकेको भए त अहिले निकै धेरै आउँथ्यो नि त। त्यसै गरेर तपाईँको किमान थाका र अरू 7-8वटा नाकालाई पनि तपाईँको बिस्तार बिस्तार अलिअलि गरेको भए यो सङ्कट हाम्रो आउँदैन थियो। त्यस कारणले तपाईँको प्रश्नको उत्तरमा के हो भने हामीले यो चाहिँ नि एउटै राष्ट्रमा चाहिँ नि भर पर्नु भएन जति सबै चिजमा है। 100% पेट्रोलियम।
र संक्षिप्त रूपमा भन्दाखेरि यसो हुनुको कारण एउटै राष्ट्रमा चाहिँ अधिक रूपमा चाहिँ एउटा निर्भर हुनु परिरहेको जुन अवस्था रहेछ, यसको कारण चाहिँ एउटा के रहेछ, कसरी निहाल्नुभयो तपाईँले संक्षिप्त रूपमा भनिदिनुहोस् त।
यो कारण चाहिँ एउटा त हाम्रो
स्पष्ट कारण, स्पष्ट कारण।
दूरदर्शिताको कमी अहिलेको नेताहरूमा है। त्यो बेलाका केही मान्छेहरूले त त्यो झगडा परेर पनि तपाईँको तातोपानी नाकाको बाटो बनायो नि त, अलि दूरदर्शिताको कमी। र तपाईँले गरेको प्रश्नमा चाहिँ अब अहिले जुन कुरा उठेको छ त्यसलाई चाहिँ यो समस्या समाधान भयो भने पनि हामीले छोड्नु हुँदैन। जस्तो उदाहरणको लागि अब भोलि चाहिँ तपाईँको रक्सोलदेखि यी नाकाहरूबाट फेरि तेल आउन लाग्यो भने फेरि उत्तरतिरबाट ल्याउने कुरो बन्द गर्नु भएन। 8वटा नाका हामीले खोज्नु पर्यो 5-10 वर्ष लगाएर, त्यहाँबाट चाहिँ ल्याउने पेट्रोलियम हामीले ल्याउँदै गर्नु पर्यो, यताबाट आउने पनि पेट्रोलियम ल्याउँदै गर्नु पर्यो। किनभने तपाईँको भारतको सब्सटिच्युट चाहिँ चिन हुन सक्दैन, त्यसले विकल्प दिन्छ अलिकति, अलिअलि चिज दिने भए हुनाले चाहिँ तपाईँको यसैमा पुरा डिपेन्ड नगर्ने, यसलाई चाहिँ अगाडि बढाउने। त्यो चाहिँ हामीसँग विवाद भएको बेला मात्रै अगाडि बढाउने होइन कि विवाद नभएको बेलामा पनि अगाडि बढाएर जानु।
अब यस बिचमा जस्तै नेपाल भारत अब सार्क मुलुक आपसी देश पनि हुन्, अहिले सार्कले केही बोलेको छैन, केही भनेको छैन, होइन, केही कदम छैन, हुनुपर्ने केही होइन यो यस्तो अवस्था?
सही कुरा हो। हेर्नुहोस् अब विडम्बना, अदूरदर्शिता, आफ्नो चाहिँ तपाईँको क्षमताप्रति चाहिँ नि तपाईँको यो कमजोरी। हामी नै अहिले सार्कको अध्यक्ष छौँ, नेपाल नै अहिले सार्कको अध्यक्ष छ, सार्कको महासचिवै नेपाली हुनुहुन्छ है। यत्रो सङ्कटको घडीमा यो सार्कको देशहरूसँग बसेर हाम्रो कठिनाइ यो भयो, कसैलाई गाली गर्नुपर्छ भने होइन, हामीलाई सहयोग गर्नु पर्यो, हामी सार्कको सदस्य हौँ, फ्री ट्रेडको कुरा भइरहेछ भनेर यत्रो महिनासम्म कुरा पनि उठाइएन। अब तपाईँले बेलायतमै देख्नुभयो, अहिले भारतको प्रधानमन्त्री जाँदाखेरि बेलायतपति प्रधानमन्त्रीको दुईटाको संयुक्त वक्तव्यमा यहाँ नेपालको विषयमा उठ्यो। बेलायत हाम्रो सबभन्दा पहिले सम्बन्ध गाँसिएको देश हो र बेलायत एउटा यस्तो देश हो जहाँको साधारण जनताले पनि नेपालीलाई धेरै माया गर्छ। तपाईँले देख्नुभएको छ त्यो गोर्खाको विषयमा त्यहाँको एक्ट्रेसले लागेर पनि कति चाहिँ तपाईँको आन्दोलन गराएर फाइदा गराएको छ, किन उसको बुवालाई चाहिँ गोर्खालीले बचाइदियो भनेदेखि एउटा तपाईँले रेज गरेको प्रश्नमा चाहिँ अहिलेको हाम्रो यो समयमा चाहिँ तपाईँको हाम्रो परराष्ट्रको मान्छेहरू, अफिसियलहरू, राजनीतिज्ञहरूले चाहिँ परराष्ट्रमा चाहिँ राम्रोसँग संवाद गरेर अन्तर्राष्ट्रिय समुदायलाई, त्यसमा इन्क्लुडिङ भारतलाई
र अस्ति
बुझाउनु पर्ने, दबाब दिनुपर्ने, संवाद गर्नुपर्ने काममा ठुलो कमजोरी भयो।
डराइएको छ हैन?
एउटा त डराइएको छ, एउटा चाहिँ तपाईँको हेलचक्राइ भएको छ, एउटा चाहिँ कुरो के भन्छ भने अल्छीपन भएको छ।
जस्तै यो संयन्त्रमा देख्दा त जस्तै अब राजनीतिक नेतृत्ववर्ग, राजनीतिक नेता, अब यसमा मुख्य भूमिका उहाँहरूको नै हुन्छ र अहिलेको सन्दर्भको कुरा गर्दा राष्ट्रसेवक कर्मचारी, निजामती कर्मचारी उहाँहरूको पनि एउटा मुख्य भूमिका रहन गर्छ। तर अहिलेको सन्दर्भको परिस्थिति हेर्दा यो दुवै पक्षबाट चाहिँ गल्ती कमजोरीहरू चाहिँ थुप्रै भए, देशको राष्ट्र र जनताको हितको लागि भन्दा पनि आफ्नो लागि धेरै भए भन्ने कुरा छताछुल्ल चाहिँ अहिले भएको छ हैन। र यस बिचमा म तपाईँलाई यो पनि एउटा जिज्ञासा छ कि हरेक सङ्कटको नकारात्मक असर मात्रै त पक्कै पनि हुँदैन, त्यसले एउटा सकारात्मक सन्देश पनि छरिरहेको हुन्छ
सही कुरा हो।
हैन?
यो अहिले सङ्कट भनेको चाहिँ तपाईँको कठिनाइको साथसाथमा चाहिँ तपाईँको यसले हामीलाई एउटा सुवर्ण मौका पनि दिएको छ। त्यो मौकाका दुई तिनवटा पक्षहरू छन्। एउटा पक्ष चाहिँ के आयो त भने नेपाली नेपालीको बिचमा चाहिँ एउटा सौहार्दता कायम गर्ने। जस्तो अहिले हेर्नुभयो भने मधेसमै पनि तराईमा चाहिँ नि आन्दोलन हुँदा हुँदै पनि पहाडिया र मधेसी जनताहरूको बिचमा मारकाट भएको छैन। पहिले एकचोटि पहाडियालाई हटाउने भएको थियो लास्ट टाइम। पहाडमा पनि यत्रो सङ्कट हुँदा हुँदै पनि तपाईँको चाहिँ कुनै पनि एकजना मधेसी तराईको दाजुभाइ दिदीबहिनीलाई काहीँ कतै केही भएको छैन नेपालीको तर्फबाट। त एउटा यो सङ्कटले के निकालेर देखायो भने हाम्रा आफ्ना विषयहरूमा चाहिँ विवाद हुँदा हुँदै पनि र नेताहरूले चाहिँ तपाईँको ह्यान्डल नगर्दा नगर्दै पनि हामी एक अर्काको बिचमा झगडा गर्नु हुँदो रहेछ भन्ने एउटा सकारात्मक सन्देश जाँदैछ, गइराखेको छ एउटा। दोस्रो कुरो चाहिँ तपाईँको के भने नेपाली जनतालाई यतापट्टि दक्षिणकोले दिएन भने हामी सम्पूर्ण उत्तरकोतिरबाट ल्याएर तपाईँलाई ठिक गरिदिन्छौँ भनेर जुन हावादारी कुरा गरिरहेको थिए त्यो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ नि देखियो। र नेपालले आफै बलियो हुनुपर्छ, आफ्नै अर्थतन्त्र राम्रो हुनु बेलाउनुपर्छ, हाम्रो व्यापार चाहिँ विभिन्न देशहरूबाट चाहिँ गर्नुपर्दो रहेछ भन्ने चिजहरू चाहिँ नेपाली जनताले अलिकति पहिलेभन्दा बढी बुझ्दै गए। र यसमा मैले हेरेको चाहिँ तपाईँको सबभन्दा राम्रो कुरो चाहिँ के भए देखिन्छ भने अहिले तपाईँहरूकै जस्तो चाहिँ मिडिया, अन्तर्राष्ट्रिय मिडियाले हेरेर युवा पुस्ता चाहिँ नि तपाईँले धेरै कुरो बुझिसके। अहिले तपाईँले हेर्नुभयो एउटा सङ्कट भयो भने युवा चाहिँ नि पेट्रोलको सिसी बोकेर चाहिँ नि इन्डियन एम्बेसी पनि पुगिसकेको छ, मधेसी र चाहिँ पहाडियाको बिचमा सम्बन्ध बढाऊ भनेर पनि युवाहरू दौडिराखेका छ है, इन्डियाले ब्लकेडै गरे हो खोल्नुपर्छ भनेर पनि पुगिराखेका हुनाले यो एउटा चाहिँ तपाईँको जमात जो चाहिँ यो नेपालको भविष्य हो त्यो पुस्तामा चाहिँ जागृति बढ्यो। अब यो बुढा पुरानाहरूले मात्रै चाहिँ तपाईँको छेकेर यो खेल खेल्ने चाहिँ चिजहरू बिस्तारै सकिँदै जान्छ भन्ने चाहिँ अर्को सबभन्दा ठुलो यसको सकारात्मक पक्ष मैले देखाएको छु।
अर्को चाहिँ जुन एउटा अदृश्य रूपमा गरिएका जति पनि गतिविधि छन् जुन जनताका हितमा छैनन् हैन, ती कुराहरू पनि नेपालको नेतृत्वबाट प्रशस्तै हुने रहेछन् भन्ने कुरा पनि यो परिस्थितिले सन्देश चाहिँ दिएको छैन।
अझ बढी यसलाई चाहिँ झल्कायो छन्।
धेरै जनता सुसूचित भएका छन्।
र यसमा अरू तपाईँले हाम्रो कुरा हुँदै गर्थ्यो, अहिलेको एउटा हेर्नुपर्ने हामीले अर्को दुईवटा पक्ष जुन मेरो पनि आफ्नो सम्बन्धित छ नेपालको सन्दर्भमा चाहिँ तपाईँको सम्मान खोज्ने हो भने एउटा के हुन्छ भने तपाईँ जबसम्म आर्थिक रूपले सक्षम हुनुहुन्न तबसम्म तपाईँलाई मान्छेले सम्मान गर्दैन। जतिसुकै कुरा गर्नुहोस्, तपाईँलाई उदाहरण दिउँ, 1972सम्म चिनलाई कसैले केही टेर्दै टेर्दैन थियो, अमेरिकाहरूले के मान्दै मान्दैन थियो, इन्डियालाई तपाईँको 3, 4, 5, 6 वर्ष अगाडिसम्म कसैले टेर्दै टेर्दैन थियो। अहिले किन टेर्न आयो? आफूले विकास गर्न थाले, बलियो हो।
अर्थतन्त्र मजबुत छ।
नेपाली जनताले यो संविधान मार्फत पनि खोजेको के भने यो संविधान खोस्टो खोज्या होइन, एउटा नियम कानुनको चिज हो। खोज्या के भने सबै नेपालीहरूलाई चाहिँ नि तपाईँको हक दिनु पर्यो, अधिकार चाहिँ दुई चारजनाको हातमा मात्रै रहनु भएन, गाउँसम्म पुग्नु पर्यो होइन, र सबैले चाहिँ तपाईँको बाँच्ने चाहिँ अवसर पाउनु पर्यो, जागिर खाने अवसर पाउनु पर्यो, उद्योग खोल्ने अवसर पाउनु पर्यो भनेर खोज्या हुनाले एउटा चाहिँ तपाईँको अहिलेको हिसाब किताबमा चाहिँ सकारात्मक के छ भने यो पक्षमा पनि तपाईँको जागृति भएको छ र खास गरी युवा पुस्ताले चाहिँ तपाईँको एउटा लिड लिएको देखिन्छ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ। अहिले यहाँ प्रश्न सोधिराख्नु भएको छ मलाई, कडा कडाइ प्रश्न।
अब अबको मार्ग प्रशस्तको लागि, अबको समाधानका लागि उपायहरू के हुन सक्छन्? अबको भविष्य तपाईँ के देख्नुहुन्छ?
म के देख्छु भने नेपालको भविष्य असाध्यै राम्रो छ। किनभने तपाईँ दुईटा धेरै शक्तिशाली देशको बिचमा बस्या हुनुहुन्छ, त्यो जियोग्राफी नै तपाईँको लागि ठुलो कुरा छ। किन ऊ पनि हामीलाई चाहिएको छ भनेर नै हाम्रो पछाडि लागेको हो। ऊ पनि दक्षिणकोले पनि नेपाल चाहिएको छ, नेपालको महत्त्व छ उसलाई, उत्तरकोलाई नि महत्त्व बढायो हुनाले दुइटैले हामीलाई महत्त्व दिनु पर्यो र अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई महत्त्व दिएको छ है। अब उपाय भनेको चाहिँ तपाईँले हामीले के गर्नु पर्यो, त्यो महत्त्वलाई बुझेर अघि नै मैले तपाईँलाई भने जस्तै हामीले कसैको विरोध अथवा समर्थनको नीति होइन, नेपाललाई के फाइदा हुन्छ त्यो हिसाबले चिनसँग पनि सम्बन्ध बढाउनु पर्यो, त्यही हिसाबले भारतसँग पनि सम्बन्ध बसाउनु पर्यो। र अहिले तपाईँले देख्नुभयो यो विभिन्न मिडियामा आएकोबाट के भएको छ भने केही एजेन्डा हाम्रो संविधानमा चाहिँ नेपाली जनताले माग्दै नमागेका टोकरीबाट झिकेर हालिदिएको छ, बुझ्नु भएन, आइरहेको छ त्यो।
जस्तै कस्ता खालका एजेन्डा तपाईँले भन्नु खोज्नु?
जस्तो तपाईँको चाहिँ नि अहिले यो जनआन्दोलनको एजेन्डामा धर्मका विषयहरू चाहिँ नेपाली जनताले कुरै गरेका थिएन है, च्वाट्ट आएर एउटा चाहिँ आयो त्यो कुन पश्चिमिया कता देशका चाहिँ के स्वार्थ थियो त्यहाँनिर होइन। त्यसै प्रकारले तपाईँको यो आन्दोलनले खोजे त के थियो भने नेपालीहरूलाई चाहिँ सशक्त बनाउनु पर्यो, अधिकार दिनु पर्यो भने मतलब त्यो अधिकार दिने त विभिन्न किसिमका तरिका थिए नि, बुझ्नु भएन। एउटा तरिका चाहिँ के हो भनेदेखि तपाईँको फेडरलिजम हो, तर त्यो मात्रै तरिका त थिएन, अरू पनि तरिका थिए जनतालाई पावर दिनेका विषयमा। भने हिसाबले चाहिँ तपाईँको उपाय भनेको चाहिँ तपाईँको हामीले अहिले त पहिले के गर्नु पर्यो भने हाम्रो आन्तरिक समस्या चाहिँ समाधान गर्नु पर्यो। त्यो समस्या भनेको के हो भने अहिलेको जल्दो बल्दो भनेको संविधान एउटा निस्क्यो, यो संविधानमा धेरै सकारात्मक कुराहरू छन् र यसको सबभन्दा ठुलो चाहिँ तपाईँको मैले हेरेको चाहिँ नि बल भनेको के हो भने यो संशोधन गर्न सकिन्छ, जुन बेलामा पनि संशोधन गर्न सकिन्छ। यसमा अपरिवर्तनीय भन्ने चाहिँ बहुतै कम चिजहरू भयो हुनाले अहिले जुन चाहिँ तपाईँको मधेसमा विभिन्न समुदायहरूले जुन उठाएका छन् त्यो विषयहरूलाई चाहिँ नेताहरूको तहमा मात्रै कुरा गरेर हुँदैन, मैले हेरेको, बुझ्नु भएन।
र अहिलेको सन्दर्भमा जस्तै सरकारी नेतृत्वबाट पनि यो समस्या हामी आफै समाधान गर्छौँ र दिनदिनै नेताहरूबाट वक्तव्य पनि आउने गर्छन्, भनाइहरू आउने गर्छन्, हामी आशावादी छौँ, भारतले नाकाबन्दी खुलाउँछ, एकदम विश्वस्तका साथ चाहिँ भन्नुहुन्छ। र यस तर अरू समुदाय समक्ष, विश्व समक्ष यो नाकाबन्दीको कुरा चाहिँ प्रचार गर्न चाहिँ हिचकिचाइरहेको अवस्था पनि छ। के देख्नुहुन्छ यो समस्या समाधान हामी आफैबाट स्वतस्फूर्त रूपमा भर्खरै हुन सक्छ?
यसको दुईटा पाटो मैले भने, एउटा त हाम्रो बिचमा भएको विवादलाई टुङ्ग्याउनु पर्यो, टुङ्ग्याउने तरिका छ जुन मधेसमा अहिले आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनमा चाहिँ त्यो अहिले भएका नेताहरूभन्दा तल गएर त्यहाँ जाति जनजाति, त्यहाँ अछुत छुत, त्यहाँ मार्जिनलाइज कम्युनिटीसम्म पुगेर छलफल गरेर त्यहाँका जायज मागलाई हामीले आफै समाधान गर्नु पर्यो। आफ्नो घरमा झगडा नभएपछि बाहिरको आउँदैन है। र दोस्रो कुरो चाहिँ तपाईँको के गर्नु पर्यो त भने अन्तर्राष्ट्रिय समुदायमा पनि तपाईँको के हुन्छ भने जुन अहिले नाकाबन्दी भइरहेछ त्यो नाकाबन्दीले नेपाललाई त ठुलो नोक्सान गरेकै छ, तर जसले नाकाबन्दी लगाएको छ त्यसलाई पनि नोक्सान छ, छवि उसको बिग्रिया छ। संसारको नेता हुन्छु, संयुक्त राष्ट्र सङ्घको चाहिँ स्थायी समुदाय हुन्छु भन्नेले एउटा सानो देशलाई औषधि पनि आउनु नदिएर विद्यार्थीहरू चाहिँ कलेजमा पनि जान नसक्ने परिस्थिति सिर्जना हुनलाई मद्दत गरेको हुन त उनीहरूले हामीले नाकाबन्दी लगाएको छैन भनेको छ, खेल राम्रोसँग खेलेको छ उनीहरूले अहिले, बुझ्नु भएन। अलिअलि यहाँ छ्यास्स छोडिदिने, अलिअलि उहाँबाट स्वास्स बन्द गरिदिने, यसो पारे हुनाले पुरै नाकाबन्दी जस्तो पनि नदेखाउने, तर उनीहरूको उद्देश्यको लागि चाहिँ नि तपाईँको चाहिँ नि यहाँनिर अलि पनि गरे हुनाले त्यो नाकाबन्दी डेफिनेटली केही समयपछि हट्छ। त्यो हाम्रो कारणले पनि हट्न सक्छ, अलिकति उनीहरूकै कारणले पनि हट्छ, यो राख्न सक्दैन। तर बुद्धिमानी हाम्रो के हो भने हामीले नै राम्रोसँग तपाईँले अघि प्रश्न गरे जस्तो सार्कदेखि लिएर गएर संयुक्त राष्ट्र सङ्घदेखि लिएर ठुला शक्तिशाली राष्ट्रहरूदेखि लिएर भारतैसँग पनि छलफल गरेर चिनैसँग पनि छलफल गरेर यसलाई कसरी टुङ्ग्याउने भनेर फेस टु फेस हाम्रो डिप्लोमेटिक कम्युनिटीले, हाम्रो नेताहरूले। र अहिलेको चलन चाहिँ तपाईँको के छ भने राजनीति डिप्लोमेसी भनेको एक तहमा मात्रै चल्दैन, प्रधानमन्त्रीको तहमा आफ्नै हुन्छ, बिजनेसम्यानको तहमा अर्कै हुन्छ, जनता जनताको तहमा अर्कै हुन्छ, धर्मगुरुहरूको तहमा आफ्नै किसिमको हुन्छ। यो हर प्रकारको च्यानललाई युज गर्नु पर्यो। त्यसलाई गरेर हामीले के कन्भिन्स गर्नु पर्यो इन्डियालाई भने तिमीहरूले पनि गरेर साध्य छैन, हामीले गरेका एउटा दुईवटा कुराहरू छन्, त्यो पनि हामी करेक्सन गर्नुपर्छ भने गर्छौँ, होइन? र यो चाहिँ चाँडो चाँडो गएर भन्नु पर्यो। र इन्डियाको साथसाथमा हामीले चिनसँग पनि हाम्रो सम्बन्ध व्यापार बढाउनु पर्यो। तपाईँले अहिले हेर्नुभयो
पर्यो। तर तपाईँले भन्न खोज्नुभयो सबै कुरा चीनबाट नै, उत्तरबाट नै हाम्रो सबै कुरा चाहिँ परिपूर्ण हुन्छ भनेर जुन हल्ला फिजाइने प्रयास पनि गरिएको छ, त्यो सरासर दिवा सपना हो।
त्यो दिवा सपना हो, किनभने चिनबाट गर्न सक्ने तपाईँको भूगोलै हेर्नुहोस् न, त्यो बाटो खोल्नुपर्छ, यसले एक तिहाई जति हामीलाई मद्दत गर्ला, त्यो ती गऱ्यो भने उसमाथि डिपेन्डेन्स त भएन नि, यसरी पेल्न चाहिँ पाउँदैन। तर सबै कुरो त्यहाँ ल्याउँछु भन्यो भने चाहिँ नि तपाईँको त्यो कहिले हिउँ परेर आउनु सक्दैन, कहिले पानी परेर आउनु सक्दैन, कहिले बाटो ठिक नआएर आउनु सक्दैन, कहिले भाउले आउनु सक्दैन है। भन्या हुनाले केही चिज त्यहाँबाट जहिले पनि आउन सक्छ, केही चिज चाहिँ पुरा आउन नसक्ने भए हुनाले
भौगोलिक, कूटनैतिक सबै हिसाबबाट त्यो।
हिसाबबाट दुवैलाई राख्नु पर्यो। जे जति त्योसँग लिन सकिन्छ त्योसँग लिनु पर्यो, जे जति सकिँदैन योसँग लिनु पर्यो, सन्तुलित काम गर्नु।
अब एउटा धार्मिक टेलिभिजनको स्क्रिनमा अहिले हामी बोलिरहँदा होइन, जस्तै अब नेपाल भारत र एउटा धार्मिक सांस्कृतिक विविधतामा सम्बन्धमा चाहिँ कसिएका देशहरू पनि हुन् होइन, तपाईँलाई के लाग्छ अहिलेको परिस्थितिमा एउटा धार्मिक क्षेत्रको भूमिका चाहिँ के हुनुपर्ला जस्तो लाग्छ?
अब धार्मिकमा तपाईँको यो एउटा अघि नै मैले भने यो ठुलो एजेन्डामा चाहिँ विवाद छ अहिले नेपालमा। हेर्नुहोस्, नेपालको अहिलेको भनेको हामी चाहिँ नि धर्मनिरपेक्षमा जाने भनेर त्यहाँ राखियो। त्यो धेरै विवाद भएर गइसकेपछि धर्मनिरपेक्षलाई पनि परिभाषा चाहिँ एउटा उल्टो किसिमले गरियो। धर्मपरि भनियो, तर यो हाम्रो वैदिक सनातन धर्मलाई पनि संरक्षण गर्न भन्ने खाले राख्या हुनाले यो एउटा विवादको विषय बनेको छ। हामीले चाहिँ तपाईँको आफ्नो संस्कृति छोड्नु हुँदैन, हाम्रो संस्कृति छोड्न पनि सक्दैनौँ। कसैले केही लेखेर त्यो छुन्नेवाला पनि छैन, किनभने 80-85% जनता चाहिँ नि एउटा धर्ममा छन्, अर्कोलाई पनि जोडेर गयो भने 90% हुन्छ भने यो हाम्रो संस्कृतिको पाटो जान्छ। तर हामीले सहिष्णु हुनुपर्छ। यो धर्ममा विश्वास नगर्ने अरू समुदाय पनि छन् भने तिनीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, उनीहरूको धर्मलाई पनि सहनुपर्छ, उनीहरूलाई पनि सहयोग गर्नुपर्छ। त्यो पहिलेदेखि गरिआएकै हो। यो विषयलाई चाहिँ राजनीतिकरण गर्ने जुन तरिका उठ्या छ अहिले, हिन्दूलाई योसँग उसँग उसँग विवाद गराउनेतिर हामी जानु हुँदैन। यो एउटा सनातन,
जस्तै भारतमा पनि भारतीय जनता पार्टीका मा आबद्ध जुन संसदहरू, जुन सन्यासीहरू नै हुनुहुन्छ, एउटा व्यवहारिक हिसाबमा जोगी पनि भन्ने गरिन्छ होइन, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरू यो धर्मको विषयमा संविधान बन्नुभन्दा अगाडि नेपालमै आएर विभिन्न वक्तव्यहरू पनि दिनुभएको थियो र त्यही भाजपाको नेतृत्वमा अहिले नाकाबन्दी चाहिँ भइरहेछ होइन। त्यहाँ संसदहरूको भूमिका अहिले केही पनि छैन। यो पनि एउटा कूटनैतिक कुरा पनि हुनसक्छ एउटा धार्मिक क्षेत्रको। तर यस बिचमा जति पनि कुरा चाहिँ आएका छन् त्यसलाई चाहिँ हामीले प्रमाणिक मान्न सकिँदैन। र डाक्टर सोमप्रसाद पुडासैनी सर, यो समय संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
म पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, आजको समर्पणमा हामीले परराष्ट्रविद, खास गरी परराष्ट्र मामलामा उहाँले अलिकति दक्षता र चासो पनि राख्नुहुन्छ, डाक्टर सोमप्रसाद पुडासैनीसँग हामीले कुराकानी गऱ्यौँ र संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर धेरै वर्ष काम गर्नुभएका व्यक्तित्व पनि नेपालको व्यवस्थापन पक्षमा व्यवस्थापन सङ्घको नेतृत्वमा रहेर काम गरिरहनुभएका व्यक्तित्व र अहिलेको राष्ट्रको समसामयिक सान्दर्भिक विषयवस्तुसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आशा छ तपाईँ पनि यो कुराकानीबाट केही सुसूचित हुनुभएको छ र आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।